तर मजाले प्रहार चाहिँ टाउकोमै गरेको छ, झुल बाहिरैबाट हानेको छ, किनकि झुल च्यातिरहेछ।
उम्,
आमाले भित्र लाउने चप्पल पनि त्यो बेडतिरै फर्केको छ, भनेपछि आमा बेडमै हुनुहुन्थ्यो।
अँ। एहे!
बेडतिरै फर्केपछि बेडमै चाहिँ हुँदाखेरि चाहिँ उनीहरूले सुते त्यति बेला चाहिँ भित्र छिरिसकेका रहेछन् उनीहरू, किनकि पछाडिपट्टि साइड ब्याग झारिरहेछ, यस्तो भिर्ने साइड ब्याग चाहिँ पछाडिपट्टि झारिरहेछ।
उम्, मारे? ए अँ, अँ, अँ। ए अँ, अँ, अँ।
अनि हो, अनि
गुन्डाहरूले? त्यहाँ केही दर्शकबिन, यति बेला हामी झापामा छौँ। झापाको यो बिर्तामोड नगरपालिका वडा नम्बर 4मा छौँ। यो घरमा चाहिँ एकजना चाहिँ 65 वर्षीय चाहिँ विष्ट थर्की आमा होइन, विष्ट थर्की आमालाई चाहिँ विभत्स तरिकाले चाहिँ खन्ती, गैँती र यो झ्याम्पल प्रयोग गरेर चाहिँ रड प्रयोग गरेर चाहिँ रडले हानेर चाहिँ घरमा छिरेर चाहिँ गुन्डाले विभत्स तरिकाले हत्या गरेर मारेर फ्यालिदिएका छन्।
हजुर,
हामी चाहिँ 65 वर्षीय मृतक वृद्ध चाहिँ विष्ट आमाको चाहिँ नातिसँग गरेको कुराकानी लिएर आएका छौँ। हामीसँग रहनु होला। नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम दिपेश भट्टराई।
तपाईँको हजुरआमालाई चाहिँ कति बेला घटना गरायो चाहिँ गुन्डाहरूले?
घटना घटेको चाहिँ यस्तो छ र, फोन गरेर आमाले सुरुमा चोर आएको थाहा पाएपछि बाहिर गड्याङ गुडुङ भएपछि यहाँ छिमेकीलाई बोलाउनु भयो।
अँ,
छिमेकी आएर पनि हेर्नुभयो, सबै छोरा र ऊ बुवा आएर चाहिँ सबै हेर्नुभएछ यहाँ भित्रपट्टि, केही पनि देख्नु भएन।
अँ, हेर्दा केही देख्नु भएन?
त्यति बेला चाहिँ भित्र छिरिसकेका रहेछन् उनीहरू, किनकि पछाडिपट्टि साइड ब्याग झारिरहेछ, यस्तो भिर्ने साइड ब्याग चाहिँ पछाडिपट्टि झारिरहेछ।
ए अँ, अँ, अँ। ए अँ, अँ, अँ।
अनि हो, अनि
गुन्डाहरूले त्यहाँ केही प्रमाणहरू भेटियो गुन्डाहरूको?
साइड ब्यागमा चाहिँ तपाईँको रेन्चीहरू, अब तपाईँको त्यो खोल्ने सामग्रीहरू उनीहरूका त्यो भेट्यो।
अँ, अँ,
अब डकुमेन्टहरू चाहिँ केही पनि भेटिएन त्यो साइड ब्यागमा चाहिँ। त्यति बेला चाहिँ आमा यता गेटमा खोल्न आउँदाखेरि चाहिँ उनीहरू भित्र छिरेछन्।
अँ। ए अँ,
भित्र छिरेर चाहिँ तपाईँको उता आमा सुत्ने कोठा, बिच कोठा, यतापट्टिको कोठामा म जहिले आउँदाखेरि सुत्ने कोठामा छिरेका थिए भने चाहिँ आमाले बाहिरबाट चुक्कुल लाउनुहुन्थ्यो, बाँच्नुहुन्थ्यो आमा।
अँ, उम्, उम्,
यतापट्टिको कोठामा तपाईँको भँडार कोठामा चाहिँ छिरेर बसेपछि चाहिँ तपाईँको भित्र छिरेछन्।
अँ,
अब बाहिर खोज्नुभयो, भित्र घरमा खोजेनछन्।
अँ,
अनि अब आमाले अनि त्यस पछाडि मान्छे गएपछि ठुलो गेट पनि लाउनु भयो, भित्रको ग्रिलको गेट पनि लाएर सुत्ने हुँदाखेरि अनि तपाईँको त्यति बेलै तपाईँको झम्पल बाहिरबाट सुरुमा झ्यालमा कर गर्दा फोड्ने हुँदाखेरि झम्पल पनि भाँचेका रहेछन्।
ए अँ, अँ, ए अँ, अँ, अँ।
दुइटै झम्पल लिएर चाहिँ भित्र छिरेछन् घरभित्र। घरभित्र छिर्दाखेरि अनि आमाले यहाँ बाहिर सबै हेरेर सबै मान्छे पठाएर अनि चाबी लाएर सुत्ने हुँदाखेरि चाहिँ अनि त्यही झम्पलले भित्रैबाट अनि मारेछन्।
यो गुन्डाहरू चाहिँ कहाँको हो, कस्तो हो, कहाँको हो, यो केही थाहा भयो तपाईँलाई?
अहिले प्रारम्भिक अनुसन्धानकै क्रममा छ, प्रहरीले सबै अब लानु भइरहेछ सामग्रीहरू।
अँ, उम्, उम्,
अब अहिले पोस्टमार्टमको लागि आमालाई लगेको छ धरान।
अँ,
अनि अब अहिले केही पनि खुल्न सकेको छैन सर, अब को हो कस्तो केटाहरू हो भन्ने कुरा। तर यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ प्रोफेसनल जुन किलर हुन्छ त्यो चाहिँ प्रोफेसनल चाहिँ यिनीहरू होइनन्, किनकि सबै घरको सामग्री प्रयोग गरेको छ।
अँ, उम्,
प्रोफेसनल हो भने आफ्नै सामान लिएर आउने हुन्छ।
अँ,
अब उनीहरूले सबै घरको सामानले प्रयोग गरेपछि कुटे पछाडिपट्टि राखेको छ, हँसिया तपाईँको पछाडिपट्टिको वालको काँटीमाथि अड्काएको छ। यिनीहरूले सुरुमा बाहिर आमाले त्यो गमला राख्ने ठाउँमा राख्नुहुन्थ्यो सामग्रीहरू, झम्पल, कुटे, हँसियाहरू बारीमा काम गरेपछि त्यो सामग्री चाहिँ सबै यिनीहरूले पछाडिपट्टि राखिरहेछन्।
उम्, अँ,
सुरुमा बाहिरबाट ट्राई गरे निकै, त्यति बेला आमाले थाहा पाएर फोन गर्नुभयो।
उम्, ए अँ, अँ,
फोन गरेपछि यहाँ मान्छेहरू आउँदाखेरि यिनीहरू डरले भित्र घरभित्र छिरे।
उम्,
घरभित्र छिर्दाखेरि आमालाई पनि थाहा भएन। त्यसै आमाले ग्रिल लाएर सुत्ने हुँदाखेरि पड्के भित्रै, घरभित्रै, भित्रबाट ग्रिल लाएर सुत्ने गोडामुनि हुन्छ चाबी पनि, अनि भित्रै हत्या गरे, झम्पलले नै हत्या गरिरहेछन्।
उम्, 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 आमाको के केमा चोट लागेको छ त्यहाँ तपाईँहरूले देख्दाखेरि?
भाँच्यो। हामीले देख्दाखेरि अब म चाहिँ प्रारम्भिक अनुसन्धानमा भित्रै छिरेर हेर्दाखेरि चाहिँ
अँ, अँ,
टाउकोमा चोट छ, टाउकोमा निकै गहिरो चोट छ, अनि पेटतिर पनि छ।
अँ, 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 उम्।
अनि मेन चाहिँ यिनीहरूले हानेको टाउकोमै हो, टाउकोमै।
टाउकोमा लगभग कतिवटा चोट लगाएका छन् गुन्डाहरूले?
त्यस्तो कतिवटा भन्ने कुरा चाहिँ एक्ज्याक्टली थाहा भएन। अब रक्त्याम रातै छ र टाउकै होइन, त्यसरी चिनिएन।
उम्,
तर मजाले प्रहार चाहिँ टाउकोमै गरेको छ, झुल बाहिरैबाट हानेको छ, किनकि झुल च्यातिरहेछ।
उम्,
आमाले भित्र लाउने चप्पल पनि त्यो बेडतिरै फर्केको छ, भनेपछि आमा बेडमै हुनुहुन्थ्यो।
अँ, एहे!
बेडतिरै फर्केपछि बेडमै चाहिँ हुँदाखेरि चाहिँ उनीहरूले सुतेकै बेलामा चाहिँ प्रहार गरिरहेछन्।
उम्, मारे? उम्, लगभग अन्दाजी कति समयमा चाहिँ आमालाई चाहिँ हत्या गरियो चाहिँ गुन्डाहरूबाट?
अन्दाजी अब आमाले मलाई गर्नुभएको 10:30 बजी कल हो, 10:30 बजी कल गर्नुभयो।
अँ, अँ,
त्यस पछाडि भनेपछि अनि मामालाई, कान्छो मामालाई फोन गर्नुभयो काठमाडौँ।
अँ,
कान्छो मामाले यहाँ आफन्त भन्नाले छरछिमेकलाई फोन गर्नुभयो। त्यसपछि छरछिमेकहरू 12:17 आएका, भित्र घरभित्र।
अँ, ए हे अँ
12:17मा मलाई त 10:30 बजी निकै अगाडि कल गर्नुभएको, त्यति बेलै शङ्का भइसकेको रहेछ आमालाई, उनीहरू त्यति बेलै भित्र छिरिसकेका रहेछन् क्या हो। अनि 12:17मा भनेपछि यिनीहरूले हत्या गरेको कम्तीमा पनि उनीहरू अब मान्छे आइकन भनेपछि 12:30 बजीदेखि उतैको समयमा हो हत्या भएको चाहिँ लगभग।
लगभग। यहाँ के सिसी क्यामेराहरू केही पनि तपाईँले हेर्नु भएको छैन अहिलेसम्म अनुसन्धान गर्दा प्रहरीसँग?
सुरुमा अनुसन्धान गर्दाखेरि चाहिँ यहाँ सिसी क्यामेरा चाहिँ हाम्रो घरमा जडित थिएन, हामीले जडान गर्ने अब आमा एक्लै हुनुहुन्छ, म पनि नाति, अब घरतिर पनि जानुपर्ने, यता पनि आउँथ्यो।
अँ
अब आमाको फलोअपमा डक्टरलाई देखाउन, अब बाथको रोगहरू सुगर प्रेसरहरू थियो फलोअपमा, अनि दबाईहरू सकिँदाखेरि ल्याउने ओर्ने गरिदिन्थेँ।
अँ अँ अँ
अनि आएर ढुक्कै पनि बस्थेँ म।
ए
बस्दाखेरि अब घरमा पनि हाम्रो पनि बनाइदिएको थियो पछाडिपट्टि घर बनाउने क्रममा चाहिँ म पनि उतैपट्टि भिड्नुपर्ने भएकोले यता त्यति आउने सक्ने थिइनँ।
अँ
अस्तिको दिन चाहिँ आएर मैले अब आमाले फोन गर्नुभयो र केरा पाकिरहेछन्, फुटिसके केरा, आएर कान्छो मामालाई काठमाडौँ पनि हालिदिनु पऱ्यो र तँ पनि खाना लैजा, अनि दबाई पनि सकिरहेछ ल्याइदे भन्नुभयो र अस्तिको दिन आएर मैले सबै त्यो काम गरेर गएको तल घर।
अँ अँ
अनि औँसीको दिन आउँछु है मम्मीलाई लिएर भनेर। अनि त्यस पछाडि हेर्न आज औँसीकै दिन चाहिँ यस्तो।
आमाको मुख हेर्ने दिनै तपाईँको हजुरआमाको विभत्स हत्या गरिदिए।
हजुर।
के के तपाईँहरूले शङ्का गर्नुभएको छ? यो जस्तो चोरहरू गुन्डाहरू यहाँ आएर छिरेपछि यो छिर्ने गुन्डाहरू नजिकैको हुन् कि अथवा टाढैकै गुन्डाहरू हुन् भन्ने तपाईँहरूले अनुमान गर्नुभयो?
अब यो चिने जानेकै मान्छे हो मान्छे चाहिँ, किनकि टाढाको मान्छेले यसरी अब नाति छैन घरमा भन्ने कुरा पनि चाल पाउँदैन।
अँ अँ अँ
अनि अब त्यसरी त्यो उतापट्टि वालको त्यो अस्ति सुपारी लडाउँदाखेरि त्यो काँटी वालको काँटी माथि पनि भत्किरहेछ क्या, त्यो त्यसबाट छिर्ने पनि निस्किने पनि त्यहाँ।
ए
अब अस्ति अघि कुकुरले त्यहाँ 3 चोटि घुमो, त्यो झम्पल सुँघाएर उ गराउँदाखेरि त्यहाँबाट उनीहरू निस्केका रहेछन्।
ए अँ ए
त्यो कुकुर कुद्दैखेरि अब यो तपाईँको बाटो सिधै उहाँ 1 किलोमिटर रोडकिल क्याफे अगाडि निस्केर कुकुर ठिङ्ग उभिरहेछ, त्यहाँबाट यिनीहरू गाडी चढेर भागिरहेछन्। अनि त्यहाँसम्म चाहिँ अनि त्यो बाटोमा फेरि काहीँ पनि सिसी क्यामेरा हामीले पत्ता लगाएनौँ।
यो उदी कहीँ, यो गाउँ उदी कहीँ सिसी क्यामेरा छैन?
अघि रहेछ एक ठाउँ एक घर रहेछ पर, त्यसले देखेन भन्दा पनि तपाईँको लाइभ फुटेज मात्र हान्दो रहेछ, मेमोरी ब्याकअपहरू केही पनि हुँदैन रहेछ, केही पनि रहेन, केही रहेन रहेछ।
त्यसले केही देखिएन? ए केही रहेनछ। आमाको धनमाल के के चोरेर लग्यो त घरबाट? पैसा सुन चाँदी के के लग्यो?
धनमाल भन्दाखेरि सुन भन्दाखेरि अब म नाति मान्छे, अब आमाको सुन कति छ के छ भन्ने कुरा त मैले कहिले पनि वास्ता पनि गर्दिनँ थिएँ।
अँ
आमा लाएर हिँड्नुहुन्थ्यो, लाएर हिँड्दाखेरि मलाई त्यो वास्ता पनि हुँदैन थियो।
अँ
सिक्री घाँटीमा सिक्री मैले देखेको, कानको सेकेन्ड टप थियो, अनि त्यति लाएर हिँड्ने मात्र हो आमाको।
अँ
अब गरगहना चाहिँ निकै थियो। अब आमा युएसमै बसेर पनि आउनुभएको, 6 महिना बसेर पनि आउनुभएको, अब उतैबाट पनि छोराहरूले किनिदिएको ओरेको, त्यो दराजभित्र पनि राख्नुभएको रहेछ, दराजभित्रको पनि उनीहरूले चोरेर सबै चोरेर लगिरहेछन्।
ए अँ ए सबै लग्यो, सबै चोरले लग्यो। भनेपछि अहिले अमेरिकामा चाहिँ छोराहरू कतिजना छन्?
अमेरिकामा भनेको एकजना जेठो छोरा हो, जेठो छोरा र माइजू हुनुहुन्छ।
जेठो छोरा हुनुहुन्छ। कहिले आइपुग्नुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरू अब नानीहरूको टिकट ऊ भएको छैन, भिजाको लागि मिलेको छैन, मिलाएर भोलिसम्ममा हिँडिसक्नुहुन्छ। अब अमेरिकाबाट, अब दुबईबाट आउँदाखेरि त 4-5 घन्टामा लाग्छ, अब उहाँहरूको त 19 घन्टा त फ्लाइटमै मात्र बित्छ।
भनेपछि युएसबाट अमेरिकाबाट छोरा बुहारी नआउन्जेलसम्म लास तपाईँहरू राखेर अनि मात्रै अन्त्येष्टि गर्नुहुन्छ होला होइन? फ्रिजमा फ्रिजिङ गरेर राखेर।
हजुर हजुर। अनि कान्छो मामा पनि हुनुहुन्छ, कान्छो मामा चाहिँ काठमाडौँमा पिएचडी गर्दै हुनुहुन्थ्यो।
ए
अनि अब कान्छो मामा पनि आउनु भइरहेछ, अब सल्लाह के हुन्छ त्यस पछाडि गरिन्छ सबै कुरा।
लगभग कहिले शुक्रबारतिर हुन्छ कि भोलि नै हुन्छ अन्त्येष्टि चाहिँ आमाको? के छ कुरो?
अन्त्येष्टि अहिलेसम्म फिक्स भएको छैन, किनकि पोस्टमार्टमै भएको छैन, अहिले अनुसन्धानकै क्रममा छ, अहिले फ्रिजमा राखिएको छ, पोस्टमार्टम पनि भोलि बिहान हुने कुरा छ।
ए ए ए ए ए
अब त्यस पछाडि
दर्शकबिन हामी सँगै रहनुहोला। आज झापाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 यो घरमा, यो घरभित्र तपाईँले देख्नुहुन्छ धेरै मान्छेहरू आएका छन् बाहिर। यहाँ चाहिँ एकजना विष्ट, के आमाको नाम त के पो?
विष्णु कुमारी विष्ट।
विष्णु कुमारी विष्ट 65 वर्षीय आमालाई चाहिँ विभत्स तरिकाले चाहिँ गुन्डाहरूले मारेर हत्या गरेर घरभित्र फालिदिएका थिए। उहाँको नातिसँग गरेको यो एक्सक्लुसिभ कुराकानी तपाईँहरूमा चाहिँ यति नै राख्यौँ। थप हामी यहाँको स्थानीयसँग, उहाँको आफ्नापनसँग र स्थलगत रिपोर्ट पनि तपाईँहरूमाझ ल्याएर आउनेछौँ र अपराधी तत्काल पत्ता लागुन् र पीडितले न्याय पाउन् भन्दै एकैछिन अब हामी चाहिँ तपाईँहरूमाझ चाहिँ विष्णु विष्ट आमाको चाहिँ आफ्नापनसँग गरेको कुराकानी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला है। ल, thank you है।
हस्, धन्यवाद।
ल।